सम्पूर्ण आमाहरूलाई मदर्स डेको शुभकामना। खुसी हुनुहुन्छ नि होइन?
खुसी छु सबै परिवार।
ल।
म त झन् अझै जस्तो खुसी छु। छोराछोरी त कान्छा छोराबारी अस्ट्रेलिया, जेठो छोराबारी पर्स्याङ।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। ल गाइज, यस्तो धुम्म भएछ आज, घामै लागिरहेको छैन र आज एकदम स्पेसल डे रहेको छ। के स्पेसल डे भनेर पनि पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो, थम्बनेल टाइटल पनि हेरिसक्नु भएको छ। सो आज चाहिँ मदर्स डे रहेको छ। सम्पूर्ण आमाहरूलाई मदर्स डेको शुभकामना। हामी चाहिँ आज चाहिँ मम्मीको मुख हेर्न जान्छौँ। सुरुमा म चाहिँ हेम्जा जान्छु, म र मेरो वाइफ। त्यहाँपछि हामी हरौले जान्छौँ ठुलो मम्मीको मुख हेर्न आज। र सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। घाम चाहिँ यस्तो टुक्क थोरै लगाइरहेको छु, थोरै चन्द्रमा जस्तो देखिएको घाम चाहिँ, हल्का पानी परे जस्तो नि भएको छ पोखरामा, चिसो भइरहेछ अहिले। हामी चाहिँ जाँदैछौँ आज चाहिँ आमाको मुख हेर्न। यो चाहिँ हरिचोक, यतापट्टि बाटो पनि बवाल भइसक्यो अब चाहिँ। अहिले चाहिँ ठ्याक्क 7:38 भएको छ है बिहानको। सो हामी चाहिँ बिहान बिहान जाँदैछौँ। यता चाहिँ डिभाइडर चाहिँ हाल्नुपर्ने देख्छु कि मैले चाँडैभन्दा चाँडै, अब किनकि बाटोको काम सकिएको छ भने डिभाइडर चाहिँ हाल्नुपर्छ, किन डिभाइडर भएन भने जताततै यता पनि हालिदिन्छन् उता पनि हालिदिन्छन्। सो त्यही भएर यहाँ चाहिँ डिभाइडर हुनुपर्छ जस्तो लाग्छ। चिसो भयो गाइस, चिसो छ नि त, गर्मी हुन्छ घाम लाग्यो भने, एकछिन घाम लागेन भने त बिहानमा त यहाँ त पोखरामा त पानी चिसो, कस्तो पनि पानी पर्न सक्छ, छिमछिम पानी परिरहेछ हौ। उतातिर त पानी परेछ कि के हो कुन्नि। ल गाइस, हामी चाहिँ मदर्स डे मनाउन आमाको मुख हेर्न यस्तो चलाउँछ नि, कता हो कता हो के हो, यता भएको गाडी यता आइदिन्छ। नेपालमा चाहिँ गाह्रो भइसक्यो अब चाहिँ, बाटो चाहिँ राम्रो भयो, चलाउनेको चाहिँ स्टाइल चाहिँ चेन्ज हुँदै हुँदैन कहिले पनि। कमसेकम चलाउने चाहिँ अलिकति राम्रोसँग चलाइदियो भने हुन्छ नि त, बाटो त राम्रो भयो नि त अब। यसरी चाहिँ डिभाइडर हुनुपर्छ कि मलाई जहाँसम्म लाग्छ। यो काम चाहिँ अब चाँडै सकिन्छ। फाइनली यताको बाटो चाहिँ बनिसकेको छ गाइस। कस्तो भएको थियो पहिला, कस्तो थियो बाटो तपाईँले अघिल्लो भिडियोहरूमा पनि हेरिराख्नु भएको थियो। अहिले चाहिँ लगभग अलिकति बाँकी छ, जुन एमजी पुल जोडिने नयाँ पुल बन्दैछ नि त त्यहाँ। सो यहाँनिर चाहिँ थोरै जोडिन बाँकी छ। यस्तो राम्रो भएको छ क्या बाटो चाहिँ। ए धान पनि रोपियो यहाँ गाइस। यहाँ चाहिँ यो एमजीको नयाँ पुल चाहिँ बन्छ। सो यतापट्टि काम भइरहेछ। यो चाहिँ कच्ची अलिकति बाँकी रहेछ अब, यो पनि सकिन्छ होला चाँडै। यतापट्टि चाहिँ लगभग लगभग माथि गएर ढलान भइसक्यो रहेछ। ल गाइस, अरू कुरा चाहिँ पछि अहिले मम्मीलाई भेटेपछि फेरि सुरु गरौँ ल। सो यताको बाटो चाहिँ कति देखाइराख्ने, सधैँ एउटै बाटो है, तपाईँले देखिरहनु भएको छ। ल ठ्याक्कै एमजी चाहिँ आइपुग्यौँ हामी। ल हामी चाहिँ अब हेम्जा मम्मीलाई भेट्यौँ, अब चाहिँ हामी हडलतिर जान्छौँ। पानी पर्ला जस्तो भइसक्यो छ। ल फेरि भेटौँ गाइस। ए के छ भन्नु?
तरकारी थियो, आलु थियो, नयाँ आलु, अब बन्द बडा बडा दुईटा थियो।
अब 9 बजे लैजान्छ।
बिग्रिन्न क्या।
ठिक छ?
ए धेरै टाढा मात्रै तिनवटा।
ल ठिक छ। हामी चाहिँ मिलनचोक निस्किन लाग्यौँ। मिलनचोकमा चाहिँ बुहारी पनि छिन्। सो हामी तिनजना भएर आज चाहिँ ठुलो मम्मीलाई भेट्न जाँदैछौँ, आमा हेर्ने, आमाको मुख हेर्ने दिन। त्यहाँ चाहिँ अघि नै आएर बसिकन हामी चाहिँ अलिकति ढिलो भयो।
सो हामी मिलन चोक आइपुग्न लाग्यौँ गाइस, हेम्जा मिलन चोक। त्यहाँ कुरेर बसिनु होला पक्कै पनि। के भन्छन् हेरौँ, कतिखेर आइरहेछन्। पानी चाहिँ हल्का परिरहेको थियो, अहिले चाहिँ थोरै कम भएछ। पानी नपर्दै हुन्थ्यो क्या, पानी परे रेनकोट झिक्ने दिमाग खराब हुन्छ कि।
ल हिँड अब।
ल होइन, सिधै होइन अब।
पहिला अलिकति अगाडि हिँड्नु त बाटो उ भइदियो।
ल गाइस, हामीले बुहारीलाई भेटिसकेका छौँ। अब हाम्रो यात्रा भनेको चाहिँ हडाउले हो। यताबाट चाहिँ तपाईँहरू लुवाङ, घाचोक, लाचोक, क्यानोइन सबैतिर जानुहुन्छ। तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। म चाहिँ एकचोटि ठुलबा बिरामी भएर भेट्न पनि गएको थिएँ। ल गाइस, बाँकी कुरा चाहिँ हामी उतै गएर गरौँला। यताबाट माथि चाहिँ जुन तपाईँहरूले देख्नु भएको छ नि सोसियल मिडियामा एकदमै भाइरल अस्तामको बाटो भनेर, सो यहीँबाट जाने हो त्यो पनि। सो हामी चाहिँ यता धम्पुस पनि जान मिल्छ यहाँबाट, धम्पुस चाहिँ 11 किलोमिटर। सो अस्तामको बाटो यो हो। अघि हामी चाहिँ उताको खोलाको बाटो चाहिँ पानीले खोलेर चाहिँ बन्द भएर रहेछ, त्यही भएर हामी चाहिँ यो बाटो आयौँ। अब यहाँबाट पुलबाट हिँड्दैछौँ, जानु पऱ्यो हिँडेर। ल हामीले बुहारी नानी छिन् आज फर्स्ट टाइम आउँदैछिन् हडाउले, फर्स्ट औँसी आज।
फर्स्ट औँसी।
यता माथि चाहिँ लुवाङ छ, उहाँ माथि देख्नु भएको छ होला, पक्कै देखिन्छ देखिँदैन, देखिँदो रहेछ। यहाँ माथि यताबाट चाहिँ लुवाङ जाने हो है, लुवाङ भिलेज चाहिँ यहाँ देखिएको छ। ल अब चाहिँ हामी ठुलो मम्मी घरतिर जान्छौँ।
नयाँ पुल? कस्तो नयाँ पुल?
ल
ए गइदा लोकेसन यति मिनट नयाँ पुल पुग्छ भनेर।
ल जाउँ।
खै
यहाँ फेरि कोसेली बोकेर यस्तै
यो एक झोला छ रेनकोट हो, पानी पर्छ भनेर।
अङ्कै पानी परिरहेको थियो, अहिले त घाम लागिरहेको छ। ल अब हामी चाहिँ यो पुल हुँदै जान्छौँ।
दाजु त्यो के नेपालको ट्रायलको 8 पछिको साङ्ग्रो बाटो।
अँ त्यही हो, तिमी लाइसेन्स निकालेर ल्याउने होइन?
त्यही भएर पायो नि त।
ल अनि त्यो चाबी त्यहीँ दिने हो, त्यहीँ छोडिदिने हो?
होइन।
ल जाउँ। गाइस हामी चाहिँ यहाँबाट हिँडेर यो पुलबाट हिँड्दै आयौँ है। अब चाहिँ ठुलो मम्मी घर आइपुग्नु लाग्यौँ। यसरी उक्लेर यता चाहिँ बुहारी नानी नयाँ नयाँ औली पाउली बुहारी नानी हो हिँडिरहेको छिन्। लास्टै उकालो छ कि तर अब ल यसरी चाहिँ हडाउले गाउँ चाहिँ हो यो। सर र हडाउले गाउँले चाहिँ आइपुग्यौँ हामी। यसरी हिँड्दैछौँ यहाँ। म चाहिँ झोला बोकिरहेको छु मजाले पछाडि, हेलमेट पनि छ है। त्यही नै हो गाइस। ल यसो हडाउले गाउँले म माथिबाट पनि देखाउँछु तपाईँहरूलाई कस्तो छ, माथिबाट पनि देखाउँछु है तपाईँहरूलाई हडाउले गाउँ। औँसीले पाकिसक्यो अब, औँसीले पाक्यो हेर, पाक्दो रहेछ, पाकेको चाहिँ टिपिसक्यो अरे, त्यही नै हो।
यस्तो अस्ति कुरा चाहिँ मैले थाहा पाउँछु कि।
चलाएको छैन बुहारी चाहिँ, सबैजनाले हेर्नु होला। जेठीबारी, जेठीबारी टाठी। ल अरे
बुहारी प्लस साली भन्नु।
बुहारी प्लस साली पनि हुन्, बुहारीभन्दा पनि बढी साली भन्छु मैले त अझ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। ल हेर्नु गाइस, यो चाहिँ सिस्नो, सिस्नो भन्ने कुरो चाहिँ अब कतिले चाहिँ चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला। त्यही हो। ओइ गर्मी भयो, डेन्जर भयो, पसिनै पसिनै भयो होला म त। ल अब चाहिँ हामी चाहिँ ठुलो मम्मीको घर आइपुग्न लाग्यौँ है। यही हो। ल आत्यो क्या हो, यता हेर त खै थाक्यो के अरे, थाकिरहन्छ।
थाकी छैन हौ, फुल इनर्जी।
ल ल फुल इनर्जी रे। यति हिँड्न नि गाह्रो हुँदैछ गाइस, अन्त हिँड्नै छोडियो, हिँड्न छोडेपछि यस्तो भयो, पसिनै पसिना भएन। ल ठुलो मम्मीको घर चाहिँ यही हो। ठुलो मम्मी कहाँ हुनुहुन्छ है त? ल हजुर, थाक्यो हौ, हामी थाक्यौँ। ल त्यहाँ चाहिँ ठुलो पनि हुनुहुन्छ है।
नमस्ते। कता हुँदा आऊ, म त यताबाट आउनुहुन्छ भनेर यता हेरिराखेको।
होइन, यी नयाँ मान्छे फेरि अप्ठ्यारो हुन्छ कि भनेर। ल नमस्कार है, आराम हुनुहुन्छ?
ठिक छ, हुँदैछ।
ल यहाँ चाहिँ ठुलो मम्मी हुनुहुन्छ।
नमस्ते।
ल ह्याप्पी मदर्स डे।
Happy Mother's Day.
आराम हुन्छ नि?
आरामै पाक्दैछ, बाबु आउनुहुन्छ भनेर पकाउनु लाग्छु।
पाक्यो खानेकुरा? ल ठिक छ। ल यसै गाउँघरतिरको यस्तो हुन्छ गाई चाहिँ, किचन भन्छ है गाउँघरतिरको। हाम्रो किचन चाहिँ यस्तो हुन्छ कि। ओहो गर्मीमा लास्टै बस्नु पऱ्यो।
किचन आगो फुक्ने ठाउँ
किचन हो यो।
होइन।
ठिक छ,
ल यो चाहिँ हडौली गाउँ हो गाइस, तर घरहरू चाहिँ पुरै खाली छ।
रमाइलै छ।
गाउँघरतिर चाहिँ यस्तो छ अहिले, पुरै ढोका लगाएको छ। यहाँका मान्छे कहाँ गइदिनु भयो?
आज चाहिँ पोखरा।
बा यो घरको मान्छे कहाँ जानुभयो?
हजुर, यो आमा चाहिँ पोखरा गएछन्।
अनि छोराछोरी?
छोराछोरी त कान्छा छोराबारी अस्ट्रेलिया, जेठो छोराबारी पर्स्याङ।
ए मान्छे गाउँमा कोही छैनन् अहिले?
गाउँमा छन् मान्छे छन्, उता उता लामो घर चाहिँ ती लामो लामो घर बनाएका छन् अहिले चाहिँ टिनल छाएर प्लास्टर गरेर चाहिँ एकदम चकाचक बनाएका छन्। ती छन् मान्छे एकुन्टा छन्, कोही दुई घर तिन घर चार घर पुरा परिवार छन्।
ठिक छ।
अरू चाहिँ बुढाबुढी चाहिँ छन् दुई दुईजना।
ल ठिक छ। हाम्रो घर चाहिँ राम्रो छ कि तर गाइस म पुरै देखाउँछु है। यो चाहिँ बाथरुम। ल कति वर्ष भयो त नि घर बनाएको?
26 वर्षमा लाग्यो।
26 वर्ष भइसक्यो। ल यहाँ पानी ल्याउनु भयो। पहिला आमालाई खुवाउने हो कि खास हामीले खानु लाग्यो पहिला। गिलास फेरि सानो हुन्न कि गाइस, ल हेर्नु यत्रो गिलास छ। ल ह्याप्पी मदर्स डे।
Thank you. ल भाग्यमानी भयो है।
खुसी हुनुहुन्छ नि होइन?
खुसी छु नि, मेरो सबै परिवार आउँदा।
ल ल ल ल बानी खुसी हुनुहुन्छ होइन?
म त झन् पहिल्यैदेखि खुसी छु,
ल ल
आजबाट खुसी भएको।
ल गाइस, हामी चाहिँ ठुलो मम्मीको मुख हेरेर फर्किँदैछौँ अब। सो दुईजना चाहिँ गइसक्यो तल, यहाँ म चाहिँ अलिकति बिजी भएँ। सो फर्किँदैछौँ हामी हडौलीबाट अब। यो चाहिँ हडौली गाउँ। ल हामी चाहिँ हडौली आएर ठुलो मम्मीको मुख पनि हेरेर अब चाहिँ फर्किँदैछौँ गाइस। अघि हामी यताबाट गएको थियौँ, त्यहाँ चाहिँ पानीले अस्ति परेको पानी ठुलो परेछ र त्यही भएर चाहिँ एकदमै खुलेको रहेछ। खुलेको भएर चाहिँ हामी त्यो बाटो गएर नगएर माथि पुलमा गएर पुलबाट गयौँ। भिडियो चाहिँ यति नै थियो, फेरि भेटौँला नेक्स्ट भ्लगमा। सबैजनालाई मदर्स डेको शुभकामना है।